अशोक मामाको पुरानो
यहाँ त घाँसै घाँस
के हो यो?
नुनु चाहिँ के गर्नु
Good morning guys from Damechhap.
एकैचोटि राख्नलाई होला।
Morning view हेर्न सक्नुहुन्छ। यहाँ भलिबल खेल्न स्टार्ट भइसकेको रहेछ।
मलाई चाहिँ जाडो भयो, यसरी मखमलले कान छोप्दैछु।
यो चाहिँ मेरो ठुलो मामाको घर हो।
स्वर पनि सुक्यो।
उता चाहिँ हामी बसेको माइलो मामाको घर, त्यहीँबाट आएको।
मैले अनि त्यो बनिरहेको नि ठुलो मामाकै बन्दै गरेको।
यहाँ चाहिँ मजा
ऊ त्यो गाविस भवन, यो हाम्रो हल, कुनै कार्यक्रम गर्दा त्यहाँ बसेर
स्टेज।
हो मलाई चाहिँ त्यो भन्नै नआउने। अहिले अतिथिहरू पनि त्यहीँ बस्छ नि त भलिबलको। यता चाहिँ अहिले दिउँसो होटेल राख्ने हाम्रो ठुलो दाईको घर यो। उता बन्दै गरेको नि ठुलो दाईको, उताको मेरो भाइको, यो मेरो कान्छा बाउको,
हामी चाहिँ अब यहाँ जाँदैछौँ।
यो स्वामीको रुख, मेरो अनि माइलो जेठो अङ्कल, माइलो अङ्कलको नाममा रोपेको थियो यो। अहिले यति ठुलो फस्टायो यो सङ्कटकालमा।
बाजे बित्नु भएपछि
हाम्रो मामालाई के अरे हाम्रो काकालाई आर्मीले मारेको थियो, उहाँको नाममा हाम्रो अङ्कल कान्छा बाउले सानो रोप्नु भएको थियो। अहिले यति ठुलो भयो स्वामीको रुख। अनि हाम्रो के अरे माइला बाउको चाहिँ सम्झना हो यो। अनि हाम्रो ठुलो माइला काकाको घर हो त्यो माथि त्यहाँ हो। अहिले अँध्यारो देख्दो रहेछ है। सबभन्दा कान्छा काकाको घर यो, तलबाट आउँछ है राम्रो। अनि हाम्रो ठुलो बाबाको घर चाहिँ बारी। ओइ कति ठाउँमा खाँदै हिँड्ने हो क्या, ओछ्यान ओछ्यानमै खाना आउँछन्। भुँडी त बेलुन बनाउनु पर्ला जस्तो छ नि।
अब यहाँ यो खाने
मुखै धोएको छैन, खाएको छ।
यो खाने अब।
के हो?
लुगामा हेर्नु माम कति माटो
अर्ग्यानिक।
तरुल
रहेछ।
अर्ग्यानिक।
आज मामको एउटा लुगा लाएर यो धुनुपर्छ मेरो यो।
छिन्तेमे धिन्तेमे
गाउँलेहरूसँग दाउरा मागेर ल्याएँ है।
टाउको नुहाउनलाई भन्नु न।
टाउका नुहाउनलाई यहाँ मेरो छु त्यहाँ गाउँले बहिनी कहाँबाट दाउरा मागेर ल्याएको। हाम्रो चाहिँ दाउरा माथि छ नि, यहाँ चाहिँ दाउरा बाल्दैन, त्यही भएर दाउरै छैन।
नुहाउने
जेठी माइजू।
तल भेटेँ है।
अँ
जलाएर।
तपाईँले त चिनेको
अशोक मामाको पुरानो घर आइपुग्यो ल।
ए घर पछाडिको टाढा छैन रहेछ अहिले।
हाम्रो अशोक मामाको पुरानो घर,
यहाँ भित्तामा चिकन चाहिँ कत्रो ठुलो लाग्यो पछाडिको।
यहाँको किचन त भर्खरै छ त।
अह यहाँसम्म लिन आएको हेर त्यहाँ,
लिन आएको उसले।
यहाँ चाहिँ ऊ अशोक भन्नु न,
भन्नु अनि अशोकले त्यहाँ खोल्न आउँछ त।
अशोकले खोल्नुहुन्छ पहिलाको चाहिँ।
यहाँबाट चढेर माथि जान्थ्यो।
यही माथि हराएर बस्थे यिनीहरू सबैजना तलै आउँदैन।
मामाहरू यहाँ त्यो भैँसी माथि चढेर हिँड्थ्यो।
लु यहाँ पनि त बोर्ड बनाएछ त हाम्रो। अझै लौ यो त थाहा छैन के छ यहाँ। बाख्रा
हाम्रो माम बजे हजुरआमा
यहाँ चाहिँ सम्झे किन रोक्ला? यहाँ त घाँसै घाँस
उयो जु गरौँ पहिला
हामी चाहिँ त्यहाँ रमाइलो हेरिरहेछ।
लौ तिमीलाई
हाम्रो आप्पा त कराएर हामीलाई त है डौ स्कुलले जित्ने भयो, छिटो छिटो भात खाएर जाउँ हेर्नलाई।
पाहुना आयो है
किनभने त अनि कति गरेको दिदी
केही पनि ल्याएन। अनि ऊ अन्त ल्याएको तपाईँलाई बुवालाई ऊ यहाँ ऊ बिस्कुट ल्याएको
माइजू।
ल्याउनु मन लाग्थ्यो, तलै बस्यो।
खोइ उसलाई लालिपप दिनु।
झोला ल्याएको छ होइन हो र त्यहीँ हाल्नु
छोरो नो गर्नु सबैलाई।
झोला कुन झोला? यो झोला?
होला त्यसमा हाल्नु।
ल
तिमी लालिपप खाने भनेको होइन लुना? तिमी रुएर के हो, आँसुको दाम छ त कान्छा?
मैले कुटेको हो भन्दैछौ।
ल
किन कुट्नु भयो?
ए
चिउरा पकाए।
मामले किन कुटेको?
ए
चिउरो पकाएको।
कतिवटा खाने?
यो उसलाई दिनु पर्यो एउटा।
ल हाम्रो घर यही हो।
मामलाई दिउ नदिने होला।
ए ललिपप कतिवटा खाने? तिनवटा खाने भने होइन?
ल ल।
लु
त्यसै कुटेको हो।
ऊ पो आएछ।
वाउ, हाम्रो खाना पनि आयो। खानु
आयो ल।
सर्केला नि फेरि हाँसेर। टेस्टी टेस्टी हो। मामाको पुरानो घर अगाडि मामा र ड्याडीलाई चाहिँ खतरा छ डाइनिङ टेबल।
खोरे पाउले हाले।
यहाँ मम्मी पनि खाँदैछ अनि मेरो बाबु चाहिँ ललिपप पनि खाँदै भात पनि खाँदै।
आलेलाई छिटै ल्याएको खतरा है।
यहाँ मिनी क्युटी मेरो बाजेको बाख्रा। म आउँछु। यो हामी चाहिँ खाना खाएर अब फेरि उता जाँदैछौँ।
त्यो घरको माथि जाने ठाउँ छैन फोटो
आउँछ।
म त भोलि तामाङ ड्रेसमा मात्रै खिच्छु, आज खिच्दैन।
हामी चाहिँ अब यहाँ फोटो खिच्न लागेको। ल हाम्रो गाउँमा चाहिँ यस्तो कुच्चोको बोट छ, हेर्न सक्नुहुन्छ।
यो कुचोहरू चाहिँ कसको भने मिनराज मामाहरूको।
मिनाज मामा हामीले सबै एउटा एउटा टिपेर लैजाऊ भन्नु।
मिनराज मामा पनि खुब भ्लगमा आउँछ। मिनराज मामा कुचो चाहिँ एउटा एउटा झिकेर लैजाऊ।
सबैको बोर्डको झिको पनि पुग्ने रहेछ हामी। दुइटा दुइटा झिको।
के सबै बोटको दुइटा दुइटा झिकेर लगेर पुग्ने रहेछ। झिक्नु पर्ला।
अब चिपेको चिपेको
म त छिपेकै चिन्दैन फेरि।
कुद्रा पनि छैन।
म हामी यता आउँदा दुइटा दुई घर चाहिँ मेरो माइला भाइको घर, मभन्दा मुनिको भाइको घर। अहिले चाहिँ तल पहेँलो घर बनाएको छ, 3 तला कि 2 तलाको, 3 तलाको होला।
यो चाहिँ पुरानो।
यो चाहिँ पहिलाको पुरानो घर। यो चाहिँ मेरो ठुलो अङ्कलको घर, यो पुरानो घर।
अनि यो घर चाहिँ कसको ल भन्नु?
सानो चाहिँ तल छ ढलानको। हामी पहिला यो घरमा कति बस्थ्यो, कति खेल्थ्यो।
कुन अङ्कलको?
यो ठुलो अङ्कलको, यो ठुलो अङ्कलको मिकमार मामाहरूको।
मिकमार मामाहरूको। आजकल त पुरानो घरमा कोही पनि बस्दैन।
अघिको उताको चाहिँ माइलो अङ्कल, तलको कान्छा अङ्कल। अनि उताको घर चाहिँ मेरो जेठ दाइको जेठी भाउजूको घर।
ओह माम,
अघि त मामै हुनुहुन्न रहेछ।
हजुर
कति खाने भयो यहाँ आउनुहोस् न।
कहिले आइपुगेको?
हिजो
ए
हिजै आएको।
कति खाने भयो यहाँ आउनुहोस्।
ए बोगटे
रामेछापको भोगटे
हुन्छ भन्थ्यो, मैले नचिनेर मामुहरूले खाना कता खानुहुन्छ भनेको माथि नै रे, त्यसो भए माथि नै लान्छ भनेर यतै लिएर आएको। अघि
के रानी
बाहिर काम
नाच्न आउँछ?
एकाछिन स्याउ त स्याल नानी के भात खाने?
अँ भने।
त्यो
नानी त्यसलाई खारखोर खोबो क्या बुइको
मेमेले त्यस्तो असुर दिन्छ।
ए कान्छो खायो, सुकेको भएर नखाएको रहेछ। गड के हो यो? उ त्यो होइन छेपारो
छेपारो
कलर चेन्ज गर्छ यसले के अरे?
गर्छ रातो हुँदा
हो नि, कलर चेन्ज गर्छ। हेर्न सक्नुहुन्छ लिजर्ड।
ओ
हामी चाहिँ दाउरा लिन जाँदैछौँ पुरानो घरमा। माइजू यता हुनुहुन्छ, मामी यता टोको बोकिराख्नु भएको। यहाँ साइना।
बेलुका आगो बाल्नलाई मकैको खोइया हाल्दैछौँ।
बेलुका बाल्नु परिहाल्यो।
यो चाहिँ हाम्रो पुरानो घर।
पुरानो घर, मामाहरूको बाल्यकाल बितेको घर।
तल भेटेको थियो कलाकारहरू सबै तल गएको ढुङ्गा टुङ्गा बनाउने भनेर के थाहा पऱ्यो।
पुरानो अझ माथि 3 तलाको घर रहेछ।
बनाइदिएको चरा यहीँ बनाएको थियो अरे। अनि फेरि भूकम्प आउने बेलामा त ऊ तल बारीमै टनेलको बाख्री ओटाएर अनि त्यहाँ।
थियो अनि यस्तै सानो डोको हो कि घाँस काटेर बोकेको। अनि म त सिधै ऊ झरेको नि त। अनि त्यतिखेर त 10 वर्षको थियो म। अनि आनीसँग जाने घाँस काट्नलाई, अन्त यस्तो सानो त्यो भिर जस्तोबाट झरेको, सिधै सिस्नु भएको म पुगेर।
डोको सुत्दै
डोको र मान्छे दुइटै। यत्रो बाटो हुन्छ हाम्रो त झन् यहाँ यत्रो बाटो हुन्छ, तल झऱ्यो भने त भिर।
रोयो होला तपाईँ त उहाँ उहाँ।
तर यो त हल्कै हुँदो रहेछ है डोको।
यो त।
ल माइजूले डोको बोक्न आएको भएको छ, ट्राई गर्न लाग्दैछु। बोक्नु डोरी त यता पुग्यो।
यहाँ जुनिला लामा चाहिँ यहाँ डोको बोकेको छ यो अहिले आगो ताप्नलाई।
त्यो पनि मकैको खोस्टा लिएर। ल गएँ ल, यतासम्म खिच्नु न। गएँ ल, बाई बाई। गाउँघरको मान्छे त्यत्तिकै बलियो हुन्छ त। बेलुका डिनरको लागि चाहिँ हाम्रो मामाले चाहिँ खसी काट्दै हुनुहुन्छ, खसीको मासु। अब यहाँ तयारी हुँदैछ बेलुकाको खानाको लागि।
त्यस्तो पठाइदिनु भन्दैछ 6 बजेर। यसको चाहिँ हाल्नु अशोक लामा कुकम्यान चाहिँ हाम्रो मामा अशोक सेन्सी कुकम्यान।
यो पाल्डेनले रक्सी पनि खान्न भन्छ, जान।
खसीको मासु सेम बियर
फेरि बेर जस्तै देखेर बेर भन्दा है बेरको गिला मैले तर रेड बुल खाएको।
बियर जस्तै देखाएको छ।
तपाईँलाई तातो पानी ल्याइदिनु तताएको छ, मैले त
खरै हाल्ने हो।
बेसार,
यस्ता आँखामा अब
धान, नुन,
संस्कृति।
ल।
होइन भान्जीको भाइरल हुन्छ होला टिकटक।
टिकटक होइन यो ब्लगमा हाल्ने।
आलु त गएको त कहाँ राख्यो भाइ?
आगोमा पकाएको मिठो हुन्छ कि।
साउनी घरमै छैन होला।
घरमै छ, एकछिन त गफ गर्नु पर्यो। हिरोको रोल पछि आउँछ अरे, भन्दा भन्दै पछि आयो।
बिहानै घोषणा गरेको।
मैले त हिजो हिजै जित्छु भनेको झन्।
छाला हेर्नु नि तपाईँले।
तोङबा।
हे त्यो झन् ज्वाइँलाई मान गरेको खानु नि त।
तोङबाको चाहिँ भाँडा नभएर बेरको कपमा भर्दैछु, स्पाइप पनि।
खानु खानु। त्यही हुन्छ अलिअलि छाला भाइ भाइ।
भयो।
ध्यान लगाइ झोल यो।
पुग्यो कि ल यो
लासो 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 थापुला कति सम्झिरहेको थियो मेरो भाइले फोन गरे लासो।
को?
ए त्यो केही हालेकै छैन रहेछ आँडी लसुन।
नै पुग्दैन।
हातमा पोले।
रामु ताल
एक कराई।
थोरै हल्कै।
दान्ने मिल्ने ठिक त अहिले खानासँग खाँदा ठिकै हुन्छ कि?
ठिकै हुन्छ।
हामी नपुग्दा पनि सन्देश गराउनु।
चम्चो सम्झले त्यसले नै तुरु तुरु हाल अनि
Thank you so much for watching my vlog till the end. Bye bye guys. See you on my next vlog. अब next vlog चाहिँ लोसार vlog आउँदैछ. So stay tuned. Take care. Bye bye.